चरित्र लुट्यो, मेरो मात्रै होइन, त्यसले कति महिलाहरूको इज्जत लुटेको छ कि त्यसले मेरो मात्रै होइन
माननीय ऐन मगरज्यूले तपाईँलाई बोलाएर जागिर लगाइदिन्छु भनेर तपाईँमाथि बलात्कार गर्नुभयो भन्नु खोज्नु।
हो, त्यो मलाई मात्रै होइन, त्यसले कति महिलाहरू आफ्नै पार्टीभित्रका महिलाहरूको पनि कतिसम्म इज्जत लुटेको छ, कति बाहिर मात्र नआएको हो नि त।
देख्नुभयो त साथीहरू, ऐन मगरले उहाँ दिदीलाई चाहिँ, उहाँ बहिनीलाई चाहिँ जागिर लगाइदिन्छु, यहाँ लगाइदिन्छु, त्यहाँ लगाइदिन्छु भनेर सकेसम्म यौन शोषण गरेर अनि अहिले अलपत्र पारेर छोडेका छन्। अनि तिनै व्यक्तिहरू माननीय भएर संसदमा गएर जिन्दाबाद र मुर्दाबादको नारा लाएर बस्न सक्ने हैसियत भएका व्यक्तिहरू हुन्। त्यही भएर भन्छु, एमाले र काङ्ग्रेसहरू जस्ता स्वार्थी मान्छे कोही पनि छैन। र हिजोको दिनमा जति चेलीबेटीलाई दहन गरियो नि, आज त्यस्तो दहन भएको छैन साथीहरू, आज त्यस्तो दहन भएको छैन। कतिपय चेलीबेटी र त एमाले काङ्ग्रेसबाट अघाएर आफ्नो इज्जत नजाओस् भनेर मात्रै उहाँहरू बाहिर आउनु भएको छैन, तर केही दिदीबहिनीहरू यसरी खुलेर आउनु भएको छ नि, यो ऐन मगर बलात्कारीलाई कारबाही हुनुपर्छ कि पर्दैन हो सरकार? अनि दौरा सुरुवाल कोट लगाएर, ढाका टोपी लगाएर संसदभित्र गएर अरूलाई जिन्दाबाद र मुर्दाबादको नारा लगाउने ऐन मगरलाई कारबाही हुनुपर्छ। यति कुरा मलाई थाहा छ, अरू कुरा मलाई थाहा छैन। छिटोभन्दा चाँडो कारबाही हुनैपर्छ। कारबाही भएन भने राम्रो कुरा चाहिँ पटक्कै नै हुँदैन, किनकि आज त्यस्ताहरूले गर्दाखेरि हाम्रो देशको चेलीबेटी, कैयौँ चेलीबेटी बोल्न नसक्ने चेलीबेटीहरू आफ्नो मनभित्र राखेर बस्न परेको छ। एउटा लोभ लालच देखाएर यौन शोषण गर्ने एमाले र काङ्ग्रेसको काम हो। हिजो पदमा तिमीलाई यहाँ पुर्याइदिन्छु, जागिर लगाइदिन्छु, मसँग एक रात सुत, यहाँ सुत, त्यहाँ सुत भन्न सक्ने ऐन मगर चुतियाले आज सदनभित्र गएर संसदले भित्र बसेर गरिमामय सदनमा बसेर जिन्दाबाद र मुर्दाबादको नारा लगाउँछ साला कुकुरले यो सरकारलाई। तर आफ्नो हैसियत चाहिँ यसरी चेलीबेटीहरूलाई बलात्कार गर्दै हिँड्ने, बलात्कार राख्दै हिँड्ने, बलात्कार गरेर हिँड्ने, जागिर लगाइदिन्छु भन्ने आज त्यस्ता व्यक्तिहरूको हिसाबमा हेर्नुपर्दा हेर्नुहोस् त कस्तो छ यो परिबन्ध, कस्तो छ परिभाषा, राम्ररी ध्यान दिएर सोध्नुहोस् र यो ऐन मगरलाई कारबाही हुनुपर्छ कि पर्दैन भन्ने कुरा तपाईँहरू आफै कमेन्टमा भन्नुहोस्।